लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दुई दिनको योगफलमा अगाडिको दिनको बार चाहिँ पर्न गएको छ बिहीबार अनि अङ्ग्रेजी महिनाको चाहिँ जनवरी 8 तारिक र नेपाली महिनाको चाहिँ पुस 24 गते अनि तिब्बती महिनाको चाहिँ छे निस्यु अर्थात् 20 गते पर्न गएको रहेछ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ के कस्तो पर्न गएको छ त भन्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यो योग चाहिँ राम्रो योग छ। अनि के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि अब त्यस बलयुक्त योग परेको दिनमा चाहिँ हामीले सुङमाको पूजाहरू है, धर्मपालाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। कुनै पनि व्यापार सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउन भयो अनि कुनै पनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ र कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको योगको फल राम्रो छ। र साथै अब फेरि अर्को चाहिँ त्यस दिनको यो हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब ची नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ची नमगो परेको बेलामा कुनै पनि सामाजिक हर हिसाबहरूको कार्यहरू गर्न हुँदैन। र भन्दै अब त्यस ची नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको तिब्बती महिनाको छेङिस्यु 20 गते हो। त्यसै गरी अब 10 गते, 20 गते र 30 गते यी तिनवटामा चाहिँ ची नमगो पर्ने गर्दछ। र भन्दै अर्को चाहिँ अब हामीले यो लासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ त्यस दिन कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको लासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हिलोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा ती पश्चिम दिशा पारेर जानु सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ त्यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्न नहुने रहेछ, हजुरहरूले नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा त्यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजीको राम्रो छ, दिनमा 12 बजीको राम्रो छ, साँझमा 5 बजीको राम्रो छ अनि बिहान पाखा 12 बजीको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा ती चारवटा समयलाई हेरेर गर्नु सक्नुहुनेछ। भन्दै अब त्यस दिनको योगफलहरू यति नै रहेछ। र साथै फेरि अब हामीले अर्को योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ शुक्रबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 9 तारिक र नेपाली महिनाको चाहिँ पुस 25 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाचिक अर्थात् 21 गते पर्न गएको रहेछ।
अब यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ सामे ठेपा पर्न गएको छ। अब सामे ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्नु हुँदैन। अनि यस योगमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस योगलाई चाहिँ हामीले शत्रुहरू नाश गर्नु, क्रोधित कार्यहरू जस्तै मेखाहरू, धोक्पाहरू गर्नको निम्ति चाहिँ राम्रो मानिँदो रहेछ। र भन्दै अब यस दिनको योगको फल राम्रो छैन। साथै यस दिनमा अब दुईटा योगको फल पर्न गएको छ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 12 बजेर 12 मिनटदेखि चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग पनि राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब सर्वप्रथम त यस योगमा हामी चोरहरू डाकाहरूसँग धेरै नै सतर्क भएर बस्नुपर्ने हुँदछ। यस योगमा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्छ। अनि यसै योगमा हामीले घरद्वारहरू बनाउनु भएको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्न सक्छ। र भन्दै शत्रुहरू बनिन सक्छ, झैझगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ र धनहरू वस्त्रहरू नाश हुनेछ। अब यस योग पारेर हामीले वस्त्रहरू किनेको छ भने पनि कि त हराउने कि त मुसाहरू काटेर त्यस्तो प्रकारले नाश हुनेछ। र यसै योग पारेर हामीले विवाह सम्बन्धित कुनै कार्यहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। र भन्दै कुनै पनि व्यापार सम्बन्धित कार्यहरू अथवा कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै गाह्रो भएर जानेछ। र भन्दै अब यस दिनको दुईटा योगको फल राम्रो छैन रहेछ। साथै अब यस दिनको फेरि हामीले नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि त्यसै गरी अब ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नामको चाहिँ तपाईँको डोन पर्न गएको छ। डोन नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ डोन नामको परेको बेलामा चाहिँ पौनापातहरू जाने कार्यहरू गर्नु हुँदैन अनि पौनापातहरूलाई निम्ताउन पनि हुँदैन। र अब यी डोन नामको महिनामा तिनवटा पर्ने गर्दछ र कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि अब जस्तै यो तिब्बती महिनाको 21 गते हो, 1 गते, 11 गते र 21 गते यी तिनवटामा चाहिँ डोन नामको पर्ने गर्दछ। र भन्दै अब यस दिनमा चाहिँ अर्को चाहिँ हेन्कोङ भनेर पनि परेको रहेछ है। अब हेन्कोङ परेको बेलामा हामीले प्रायः जस्तो कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस दिनको ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग, लुक्लो, टेलो र झ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी कुन कुन लोहरूको ल्हासा सोक्सा सेसाहरू पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यी शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जाँदाखेरि राम्रो हुने रहेछ। तर अब यसको नामको चाहिँ डोन परेको छ, त्यसैले गर्दाखेरि अब पौनापातहरू जानको निम्ति र पौनापातहरूलाई निम्ताउनको निम्ति राम्रो हुँदैन। र भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, पीडाहरू हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, काट्ने दिन राम्रो छैन भन्दै अन्तमा अब हामीले फेरि समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ।
त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ, साँझमा 4 बजेको राम्रो छ, रात्रिमा 10 बजेको राम्रो छ अनि बिहान पखा 5 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।